नेपालको राजधानी हैन काठमाडौँमा छु म अहिले। सहरीकरण यसरी बढिरहेको छ कि हैन, कोरोना महामारीको बीचमा पनि यति धेरै गाडी मोटरहरू मान्छेहरू आवत जावत हिँडडुल गर्ने वातावरण तपाईँले देख्न सक्नुहुन्छ हैन। I don't want to explain anymore. Just through my camera you can observe yourself and decide yourself to how our city are making and what is the possible solution to make it sustainable and how necessary it is. मान्छेहरू चाहिँ हैन हिँड्ने डुल्ने एक्सर्साइज गर्ने र नजिकै चाहिँ यहाँ अब यहाँ वृक्षारोपण चाहिँ गरेको छ, तर यतातिर पनि त्यत्तिकै सिमेन्टेड छ हैन, यतातिर पनि त्यत्तिकै सिमेन्टेड छ, बजारहरू छ। यो बिरुवा चाहिँ बाँचोस् भन्ने चाहिँ हाम्रो इच्छा हो हैन। जमिन पायो भने बाँच्छ, तर यहीँ नजिकै चाहिँ फेरि यहाँ चाहिँ अब पोल छ, त्यो पोलको तार छ हैन। नजिकै यत्रा धेरै वृक्षारोपणहरू पनि गर्नेलाई स्ट्यान्डहरू पनि छ। गाडी यसरी हिँडिरहेको छ। वर्ल्ड ट्रेड सेन्टर त्यहाँनिर छ। नेपालको राजधानीको अवस्था यस्तो छ अहिलेलाई। धन्यवाद। धन्यवाद भन्दा पनि अझ मान्छे देखाउनै पर्ने जस्तो लागिरहेको छ। उतातिरको गाडी आउनै बाँकी छ अझ हैन। त्यहाँ हाम्रो साथीभाइहरू चाहिँ पुरा स्ट्यान्डमा बस्नु भएको छ। ट्राफिक प्रहरीको एक सिटीले ती मान्छेहरू बिस्तारै आउनेवाला छन्। हाम्रो ट्राफिक साथीभाइहरू उच्च सम्मान छ हैन। एकदमै धुलो धुवाँ प्रदूषण आवाज जेसुकै भए पनि, जस्तो सुकै कोरोनाको महामारीमा भए पनि आफ्नो ज्यानलाई चाहिँ बाजी राखेर चुनौतीहरूलाई चाहिँ सामना गर्दा अगाडि बढ्नु भएको छ। ट्राफिक साथीभाइहरू यत्रा मान्छेहरू